है।
डर्नु भएन रहेछ त अनि। सो हेलो गाइस, सेवा सेवा नमस्ते हजुर, स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँ सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। सो आज चाहिँ फाइनली साथीहरू हामी चाहिँ घुम्न श्रम संस्कृति पार्क यता हेर्दै त हामी आइसकेको छौँ साथीहरू घुम्नको लागि। र आज चाहिँ भान्चोकमा हर्क साम्पाङको आमसभा रहेछ। एकदमै भिड छ साथीहरू होइन। अनि हामी चाहिँ आधी तल आधी बाटोमै गाडीले ओर्लिदिएको थियो। अनि यहाँ गाडीले चाहिँ त्यहाँबाट ओर्लेर चाहिँ हामी हिँडेर आएको। कस्तो राम्रो क्युट क्युट यहाँ हेर्नु न, के रहेछ यस्तो रहेको छ। यहाँको फुलहरू चाहिँ झर्न थालेछ क्या। यता पनि जानु पाइन्छ, यता पनि जान्छ, तर हामी यताबाट जानु मलाई। वाउ, कस्तो दामी शीतल हावा रहेछ। यो चाहिँ मेरो नयाँ चस्मा है, मेरो गिफ्ट आएको चस्मा हो, नयाँ चस्मा साथीहरू। म चाहिँ यहाँ बसिरहेको छु, तिनीहरू पर्खिँदै साथीहरू। तिनीहरूले गाडीले मात्यो अरे क्या, अनि गाडीले मात्यो अरे। गाडीले मातेपछि चाहिँ तिनीहरू के किन्दैछ, उयो किन्दैछ होला सुन्तला, के के किन्दैछ अरे। झन् गाडीले मातेकोले सुन्तला चाहिँ कसरी खान्छ होला आँटीहरू? फेरि साथीहरू यसले चाहिँ उयोले के सुन्तला खोइ त्यो त एउटा यो जुन सुन्तला छ नि सानो सानो, तर सुन्तला सानो सानो साथीहरू, तर कुल्ले रहेछ क्या। कसले किनेको? तैँले किनेको हो? ए साथीहरू राम गर्मी आएर क्या, गर्मी आएछ क्या, कस्तो मलाई लास्ट गर्मी छ हो। आमामा
70 वर्ष माथिको लाग्दैन,
ल यहाँ अठा
5 वर्ष माथिको लाग्छ, 70 वर्ष माथिको लाग्छ।
कति हो पाँचजनाको? कहाँदेखि आउनुभएको बाजे?
हामी लेटाङ एकबाट।
लेटाङबाट? ए ल welcome छ तपाईँलाई धरानमा।
लेटाङ एकबाट। हजुर।
ल आउने राम्रोसँग घुमेर जानु ल।
ल हजुर, ठिक छ।
ल ओके हस् साथीहरू, हाम्रो टिकट पनि भइसक्यो। हामी चाहिँ भित्र ल बजायो, जे पनि बजायो, ड्याम ड्याम अलिक मजाले।
म धनबहादुर, म चेम्जोङ।
अँ
यहाँ हाम्रो यसपालि भोटमा चाहिँ भनौँ मट्टीमै दिने हो।
मट्टीमा हो। अँ ल दिनुपर्छ, भोट चाहिँ दिनुपर्छ है।
हजुर, म यस्तै भन्दैछु। यसै भन्दाखेरि कसै नरिसाउनु होला।
हो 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 हो
मेरो छैन
हलो जोतेर खानुपर्छ।
अँ
जय, मेरो जय यस्तो मेरो नमस्ते छ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। ल
अब कहाँ कहाँ घुमाउनुहुन्छ? लु घुमाउ त।
घुमाउ, यता यता घुम्नु न, यसो यसो यसरी यसो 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 घुमाउनु, यसो यसरी घुम्नु होइन, पैसा लाग्दैन, यति सबै घुम्नु होइन, पैसा लाग्दैन।
लु लु त लु। अब पैसा लाग्छ कि लाग्दैन होला? ए ल ल, हजुर
अनि यहाँदेखि तल जानुभयो भने त पैसा लाग्छ।
हजुर। यताबाट घुम्दा पैसा लाग्छ?
लाग्दैन यताबाट, यता छिर्दा पनि हुन्छ, यताबाट छिरेर जानु न।
ए यताबाट छिरेर जानु अनि पैसा लाग्दैन?
अँ हुन्छ, केही नै लाग्दैन लाग्दैन लाग्दैन, अब फ्री हो।
ए ल ल हजुर।
अँ बस्ने ठाउँ हेर्नु न साथीहरू।
साम्बाङ सरको छेउमा आइपुगिसकेको छु। सो तपाईँहरू पनि घुम्न आउनुहोला। अनि यहाँ चाहिँ माइक होला। हेलो हेलो ममता, के गर्दैछौ? होक्दैछौ?
भिडियो बनाउँदैछु।
अनि भोट हाल्नु चाहिँ नबिर्सिनु होला। अनि अस्ति यहाँनिर यहाँ चाहिँ गोर्खा चौतारी रहेको छ साथी। गोर्खा के पो हौ, गोर्खा चौतारी नै होला सायद, के हो बिर्सिहाल्यो। यहाँ उद्घाटन हुँदाखेरि चाहिँ म पनि आएको थिएँ अन्नपूर्ण क्षेत्र। त्यहाँदेखि चाहिँ म आएको थिइनँ। ए आएको थिइनँ भन्दा पनि म आएको थिएँ नि अमृतसँग, सोरपुरसँग एकचोटि आएको थिएँ क्या साथीहरू। अनि त्यस पछाडि फेरि म आज फेरि एकलट आउँदैछु। आज लास्टै गर्मी छ क्या, कस्तो राम्रो फुल फुलेको छ गाइजहरू, हेर्नु न। बोतलको पानीले आँखा सानी नानीले इज्जत गयो पिउने पानीले। हामी यहाँभित्र नबस्ने निर्णय गऱ्यौँ साथीहरू, त्यही भएर मैले बाहिरबाट भिडियो गरेर देखाएको ल तपाईँहरूलाई, किनभने टाइम छैन नि त। यहाँ तल नयाँ घर पनि बनाएको छ खोइ के भन्ने ठाउँमा, अनि त्यहाँ पनि जानुपर्ने भयो, त्यही भएर हामी यहाँभित्र नबस्ने। हेलो हेलो नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हेलो।
तपाईँलाई मैले अघि पनि हेरेको नि, तपाईँ चोक जानुभएको थियो होला सायद होइन, मैले जस्तो लागेको थियो।
हो, म भर्खर आइपुगेँ।
कति ह्यान्डसम बनाउनु छ आमामा, आज त गोरेन, डर्नु भएन त्यसो त।
घुमिस हो।
अनि
खै भान्सा जाँदा पनि डढिँदैन रहेछ। कार्यक्रममा छैन, हुँदैछ।
सकेको त्यहाँको प्रोग्राम चाहिँ? ए
यता पनि हेर्नु पऱ्यो नि त।
हो हो, अँ घुमिसकेर अब यता त्यो नयाँ घर बनेको रहेछ नि त,
घुमिसक्नुभयो? त्यहाँ त साह्रै राम्रो छ है, आउनुपर्छ त्यहाँ पर्दैन, अहिले बनिँदैछ।
त्यहाँ पनि टिकट हो? कता यताबाट जाने हो?
यता हुँदै जानुपर्ने हुन्छ।
ए ल हामी गएर आउँछौँ ल।
ल धन्यवाद।
के बिजी हुनुहुन्छ होला?
छैन छैन, बसिरहेको छु म।
ल तपाईँसँग भेट भयो खुसी लाग्यो, ह्यान्डसमसँग भेट भयो खुसी लाग्यो।
ल हस्।
Okay bye bye. And our media साथी हुनुहुन्छ उहाँ चाहिँ मेरो, अनि उहाँसँग भेट भइसक्यो। बिहान मैले हेरेको थिएँ, उहाँ हुनुहुन्न थियो, उहाँ चोकमा अहिले आमसभा भइरहेछ नि त आज, अनि उहाँ त्यहाँ चोकमा जानुभएको थियो होला, अनि अहिले भर्खर आउनुभयो होला। हामी चाहिँ यहाँदेखि तल चाहिँ नयाँ घर बनेको छ। अनि यहाँ साथीहरू यहाँ चाहिँ नयाँ पार्क बनिराखेको छ, कस्तो राम्रो यहाँ कलर गर्दै हुनुहुन्छ। सुकुन मिल गए सुकुन, धमाधम बन्दैछ साथीहरू। यता पनि यो रहेको छ चेप्रुङ, यो चाहिँ लिम्बूहरूको चेप्रुङ, लिम्बूहरूको जसको नि हुन्छ होला नि।
यसो यसो गर्नु।
फागो फागो भने हिम, फागो नै भने भनेको के हो म त बुझिनँ यार, थर हो। कस्तो राम्रो डोको हेर न ओए, वा लान पाइन्छ पाइँदैन। यहाँभित्र चाहिँ यस्तो रहेछ, यहाँनिर के राख्ने होला सायद, यहाँनिर फोटो रहेछ। श्रीराम सागमा कस्तो दामी ठुलो ठुलो राख्नु भएको रहेछ। यहाँ पनि डोको रहेछ हेर्नु न है। ओहो यो बच्छ कि बच्दैन। सो गाइज अहिले चाहिँ यो नयाँ पार्क हो, नयाँ बनेको, यसको नाम चाहिँ के पो थियो अरे? ज्येष्ठ नागरिक पार्क, खोइ त्यो भन्नु आउँदैन। सो साथीहरू यो चाहिँ नयाँ बनेको छ, तपाईँहरू पनि आउनुहोला घुम्नको लागि। अनि साथीहरूले हर्क साम्बाङले किन भोट दिने, हर्क साम्बाङले के गरेको छ भनेर भन्नुहुन्छ नि, हो यस्तै यस्तै गरेको छ क्या काम, हेर्नु यस्तै यस्तै गरेको छ होइन। योभन्दा पनि धेरै अझै पनि प्रधानमन्त्री बनाउनुहुन्छ भने चाहिँ योभन्दा पनि धेरै राम्रो विकासहरू हुनेछ धरान या सबै हाम्रो नेपालमा पनि। त्यही कारणले तपाईँले भोट चाहिँ दिनु नबिर्सिनु होला साथीहरू। त्यताबाट बाटो छैन क्या, तपाईँ घुम्न आउनुभयो भने ढुक्क सानो घुम्नु न, कसरी रिसाउनु भएको हिँड्नु माथि। रिसाएर रिसाएर रात त परिहाल्छ नि हिँडेपछि नि।
अस्ति इटरीमा एउटा कार्यक्रम राखेको थियो, त्यहाँ बोल्दा पनि त हुन्थ्यो। के बोलिरहेको छ भन्दाखेरि धरानमा पानीको दुःख छ, लिफ्ट गरेर खुवाउने 6 अर्ब लाग्छ अरे।
हो यो कुरा चाहिँ मलाई सुन्नु मन थियो।
बिना ढेवाके लाग्छ। कहाँबाट ल्याउँछ 6 अर्ब? 6 रुपियाँ कमाउने भूति छैन साथीहरूको, मलाई थाहा छैन। काठमाडौँ महानगरपालिकाको बजेट भनेको 25 अर्बदेखि मासतिर, 25 अर्ब भनेको थोरै पैसा होइन। धरानमा 2 अर्बको बजेट बनाउँदाखेरि जहिले पनि दायित्व सार्नुपर्छ क्या, पैसाले नपुगेर। हामी चाहिँ त्यस्तो विकास गर्ने मान्छे, योजना पनि हामीले त त्यसरी बनाएको हो नि त, होइन? अहिलेको तपाईँको बजेट जुन बाटो साटो बन्दैछ यो पनि मैले बनाइराखेको बजेट हो, मै थिएँ त्यहाँ, मेयर थिइनँ त।
मैले तपाईँको एजेन्डा पास नगरेको भए, मैले त्यहाँनिर तपाईँको ती सारा कुराहरू प्रस्तुत नभएको भए, प्रमुख भएको नाताले, अब म एक्लैले चाहिँ गरे होइन, तर प्रमुख भएको नाताले मेरो इनिसिएसनबाट, मेरो भिजनबाट बनेको बजेट। उसको बजेट तपाईँको चाहिँ नि 25 अर्ब 26 अर्बको बजेट खर्चै गर्नु नसकेको, खर्च गर्नु नसकेको भनेको चाहिँ के भन्दाखेरि योजना बनाउनु नसक्नुलाई खर्च गर्नु नसक्नु। उसको तपाईँको चाहिँ नि के अरे होइन खर्च त्यहाँ तपाईँको चाहिँ नि बजेटको 30% पनि बालेनजीले 30% पनि तपाईँको खर्च गर्न नसक्ने। अनि त्यस्तो खालको मान्छेले मलाई योजना पढाउने। उसको योजना के हो भन्दाखेरि ए त्यहाँ मकै पोल्दैछ, प जा जा तिर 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 है, ए त्यहाँनिर फुटपाथमा कपडा पो बेच्दैछ, ल ल जा जा त्यहाँ गएर न्याकिहाल, बिचरा न्याकिहाल झन्डै माऱ्यो एकचोटि पुलिसलाई हो कि के अरे तपाईँको उप हो, जे होस् जो भए पनि झन्डै मऱ्यो होइन। सुकुम्बासी बस्तीमा अहिले म यसो गर्छु भनेर सुकुम्बासी बस्तीतिर गएर दमकमा अचम्म लाग्छ। सुकुम्बासीको समस्या उसले हल गर्ने अरे होइन। 400-500 जना नगर प्रहरी पठाएर त्यहाँनिर तपाईँको रक्तपात भएर होइन थापाथलीको सुकुम्बासी सबै उडाउनु खोजे होइन उसले। अनि त्यस्तो मान्छेले कस्तो भन्दाखेरि अब साथीहरू बाघ बाघ पनि भन्छ, म चाहिँ मान्छे हो, सानो मान्छे होइन, शुद्ध मनको बुद्ध मनको मान्छे हो म चाहिँ। फेरि म भित्र शुद्धता छ र बुद्धता पनि छ है अलिअलि है। त्यस्तो मान्छे हो म चाहिँ। माया लाग्छ क्या सबैको, गरिबको माया लाग्छ, दुःखीको माया लाग्छ होइन। म पनि त्यस्तै त्यस्तै हो, म त्यत्रो ठुलो मान्छे यस्तो होइन। उसले गरिबलाई हेर्न नसक्ने होइन, हो कि भन्नु न है। गरिबले यसो मकै पोलेर खायो भने ए त्यहाँ गएर उ गरिहाल्छ, त्यहाँ त अब यो त अब युरोप जस्तो बनाउनुपर्छ, अमेरिका जस्तो बनाउनु टक्क डोजरे मात्रै लगाइहिँड्ने होइन। थुप्रै मान्छे रुइराखेको देखेको छु। अब त्यस्तो मान्छेले तपाईँको के बनाउने अरे भन्दाखेरि होइन धरानमा पानी खुवाउने अरे। बालेनजीलाई मैले भन्न चाहन्छु, चुनाव अगाडि त भ्याउनुहुन्न होला, कुनै दिन त्यो कोकाको पाइपै पाइप हिँड्दै जानु, ज्वरो आएर सिटामोल खाएर त्यतै तपाईँको चाहिँ ऊ भएन छ भने मेरो नामै तपाईँको अर्को सामान होला, पाइपै पाइप जानु, सक्नु नगर्नु हावामा आएर है। त्यो मान्छेले तपाईँको चाहिँ उसको एजेन्डामा केही पनि काम गरेन। फोहोर मैला व्यवस्थापन पनि मैले गएर जिस्काइदिइसकेपछि हो। गएको त नाक थुनेर बस्नु पर्ने, बिबिसी भन्ने अघिकै बिबिसी थियो कि कुन थियो कोनि, सिएनएनहरू आएर होइन खिचिराखेको, नेस्टी this खैरेले खैरेले है, नेस्टी भनेको घिनलाग्दो क्या। त्यस्तो बनाएर बसिरहेको छ मेरो राजधानी त, मेरो पनि त राजधानी हो नि त्यो होइन र। अनि श्रमदान गरिदिउँ कि क्या हो भनेको त्यसले पोलेर निकै घाँ त्यहाँ गरेर पछि गएर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्यो। अस्ति प्रश्न गरेको रहेछ तपाईँको चाहिँ के अरे घर दैलोमा विदेशीले हस्तक्षेप गर्यो पर्यो, अचम्म लाग्यो म। त्योभन्दा ठुलो जोक यो सालको कुनै पनि छैन। 82 सालको सबैभन्दा ठुलो जोक होइन। साथीहरू प्र्याङ्क गर्छन् कि क्या हो, कमेडी सो जस्तो लाग्यो साथीहरूको क्याम्पेन पनि के मतलब। विदेशीले चाहिँ फोहोर रोक्छ, विदेशीले त यो देशको नदी पो हेरिराखेको होला त, यो देशको युरेनियम हेरिराखेको होला होइन, सगरमाथाको चुचुरै पनि हेरिराखेको होला, फेवाताल हेरिराखेको होला होइन, हाम्रै तपाईँको छैन भेरेटार पनि हेरिराखेको होला, यो पो हेरिरहेको हुन्छ त विदेशीले त। फोहोर लान्छ र विदेशीले? विदेशी हस्तक्षेपले रोक्यो अरे, ऊ आफै दलाल छ, के भन्नु है त्यस्ता साथीहरू। अनि उसले चाहिँ तपाईँको धरानमा पानी खुवाउँछु भनेर भनेछ। अनि अहिले तपाईँको चाहिँ नगरपालिका चलाउने साथीहरूलाई म भन्न चाहन्छु, कृत्रिम अभाव सिर्जना गरेर ट्याङ्करको व्यापार नगर्नु है। म आउनुभन्दा अगाडि मेयरको सचिवालयमा 29वटा ट्याङ्करको नम्बर हुन्थ्यो। नम्बर 1लाई गयो, म बिजी छु अब 3 दिन पछाडि मात्रै ल राख्नु राख्नु है। दोस्रोलाई गऱ्यो टु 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 बिजी, तेस्रोलाई गऱ्यो अब म त 5 दिन पछाडि मात्रै है। 4000 लिटर पानीको 5000 रुपियाँ तिर्नु पर्ने, 4000 लिटर पनि नापेर लिएको हेऱ्यो भने आधी मात्रै ट्याङ्की हुने। त्यस्तो गरी गरी पानीको व्यापार गरिरहेको थियो यहाँ साथीहरूले। मैले आएर रोकिदिएँ। म त्यतिखेर तपाईँको चाहिँ अभियन्तै भएर पनि रोकेको आन्दोलन थुप्रो गरेर है। यी कुराहरू छन्, यी कुराहरू तपाईँले बिर्सिनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। जलाधार त्यो त माथि के थियो है, जलाधारको बारेमा पनि मैले कुरा गर्नु पर्नेछ। जलाधार आमगाछीमा अब के भन्ने है, यात्रुहरू भनौँ त्यो शब्द, दिशै दिशा पिसाबै पिसाबै पानीको मुहानमा। भगवान एकचोटि गएको त बुढी औँलाले हिँड्नु मन लागेको क्या, गुवै गु त्यस्तो बनाएर राखिराखेकोलाई मैले तपाईँको जितेको 4 दिन पछाडि प्रहरी त्यहाँ खटाएँ। अहिले जानु त आमगाछीमा तपाईँको त्यस्तो छ। हाम्रा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, पानीको मुहानलाई संरक्षण गरौँ, पानीको मुहानलाई शुद्ध राखौँ। आज हाम्रो पानीको मुहान हेर्नुपर्छ सबै बागमती जस्तो भइसक्यो है। अनि त्यो पानी खाएर फेरि आफै डायरियाले छेरबाटे लागेर छेर्दा छेर्दा है अनेक परिवेशले तपाईँको समस्या भोगेर आफै बिराम भइराखेको छ। हामी बिराम भइराखेका छौँ हाम्रै कारणले। धरान उपमहानगरपालिकामा तपाईँको सरसफाइदेखि लिएर हरेक कुराको सुधार मैले लिएको छु। म आएको तपाईँको छैन एक हप्ता पछाडि यहाँबाट सफा बार भनेर सुरुवात गरेँ। भोला गुटकै भोला गुटका हुन्थ्यो। म सबैलाई भन्न चाहन्छु, फोहोर बाटोमा नफालौँ, हाम्रो त्यो सभ्यता होइन।